नै हो। यो चाहिँ आउँदाखेरि 16 नै आयो, तिमीहरूले उयो हेर्दाखेरि पनि भयो, यो अरू टाइपिङ मिस्टेक होइन होला सायद। यो गर्दाखेरि चाहिँ 16 नै गर न के भएर त्यो गर्दाखेरि मात्रै यति हो कि त्यहाँको एन्सर्स मिल्दैन, कुरा त्यति मात्रै हो।
हजुर सर, मेरो नि एन्सर मिलेको थिएन के 16 राख्दा।
मैले भनेको बुझ्यो कि बुझेन तिमीहरूले?
हजुर, बुझ्यो सर।
ल भाइ सुभाष भाइले बुझ्नुभयो मैले भनेको?
अँ, बुझ्यो सर, बुझ्यो।
ल अब तपाईँले त्यहाँ 18 राख्नुभयो भने त्यहाँको रिक्वायर्ड एन्सर आउने भयो, तर हामीले एन्सर्स निकाल्ने कि अब हिसाब मिलाउने भन्ने कुरा हुन्छ। एन्सर यस्तो त्यहाँ 18 राखे पनि तपाईँको हिसाब बिग्रिन त केही पनि होइन, तर एक्जाममा त जति आएको छ त्यो डाटालाई चेन्ज गर्न त पाइएन नि त एक्जाममा आएको डाटालाई त।
एकदम मैले 18 राखेर पनि गरेको थिएँ, 18 राखेर चाहिँ मिल्छ कि।
ठिक छ, ल ओके, ठिकै छ। ल धन्यवाद, धेरै जस्तो भाइ बहिनीहरूले गर्नुभएछ, अलिकति फ्लेक्सिबल भइरहेछ। हिजो 27सम्म पुगेको थियो, आज 19 मात्रै स्टुडेन्ट भएको छ। अलिकति हुन त अब आज अलिकति अब गुड फ्राइडे पनि पऱ्यो होला तपाईँहरूलाई। ओके ठिकै छ, अब नजानेका कुराहरू सोध्न सक्नुहुन्छ। मैले तपाईँलाई बिटा कोफिसियन्ट पढाएँ कि पढाएन अस्ति? बिटा पढाएन है?
छैन सर।
पढाउनु भएको।
ओके ल आज म तपाईँहरूलाई बिटा पढाउँछु र बिटावाला क्वेसन चाहिँ एउटा गराउँछु। ल याद गर्नु होला, आज बिटा पढाइकन बिटावाला क्वेसन चाहिँ एउटा गराउँछु। सिएपिएम एप्रोच चाहिँ म चाहिँ भोलि पढाउँछु सिएपिएम एप्रोच है। क्यापिटल एसेट्स प्राइसिङ मोडल भन्ने छ, त्यो पढाउँछु। त्यो पढाएपछि हाम्रो अलमोस्ट यसको कन्सेप्ट चाहिँ सकिन्छ। ल अब मैले तपाईँहरूलाई पढाउने भए बिटा कोफिसियन्ट के हो, बिटाको बारेमा म तपाईँहरूलाई पढाउँछु भाइ बहिनीहरू। अब मेरो क्लास स्टार्टिङ भयो, एकदमै ध्यान दिएर सुन्नु होला है त। ल अब हाम्रो बिटा कोफिसियन्ट ल हेर्ने है त। ल हेर, बिटा कोफिसियन्ट जसलाई हामी यस्ता खुट्टा काटेको बी यस्तो बनाउँछौँ, कृपया एकदमै ध्यान दिनु होला। Beta coefficient is an indicator of systematic risk. कुनै पनि स्टकको टोटल रिस्कभित्र दुई प्रकारको रिस्क हुन्छ, एउटा सिस्टमेटिक रिस्क, एउटा अनसिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्क भनेको कन्ट्रोल गर्न नसकिने है, नसकिने, सकिने भन्न पाए कति राम्रो हुन्थ्यो है, तर गलत हुन्छ। सिस्टमेटिक रिस्क भनेको कन्ट्रोल गर्न नसकिने, अनसिस्टमेटिक रिस्क भनेको कन्ट्रोल गर्न सकिने। र बिटाले सिस्टमेटिक रिस्कलाई मेजरमेन्ट गर्ने गर्दछ। त्यस कारणले गर्दा स्टकको टोटल रिस्कभित्र दुई प्रकारको रिस्क हुन्छ, एउटा सिस्टमेटिक रिस्क, एउटा अनसिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्कलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, तर अनसिस्टमेटिक रिस्कलाई हामी के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। अब बिटा कोफिसियन्ट भनेको सिस्टमेटिक रिस्कको पार्टलाई मेजरमेन्ट गर्ने टुल्स, म्याथमेटिकल टुल्स, जसलाई हामी भन्छौँ बिटा कोफिसियन्ट। याद गर्नु होला है, टोटल रिस्कभित्र एउटा डाइभर्सिफिकेसन गर्न सक्ने टाइपको रिस्क, एउटा नसक्ने टाइपको रिस्क। बिटाले चाहिँ सिस्टमेटिक रिस्कलाई मेजरमेन्ट गर्छ, यसको अर्थ सिस्टमेटिक रिस्कलाई संस्थाले कन्ट्रोल गर्न सक्दैन। मार्केटको बिटा भनेको सधैँभरि 1 हुन्छ भाइ बहिनीहरू, कृपया ध्यान दिनु होला। मार्केटको बिटा भनेको सधैँभरि 1 हुन्छ भने इन्डिभिजुअल स्टकको बिटा 1 भन्दा बढी हुन पनि सक्छ, 1 हुन पनि सक्छ, 1 भन्दा कम हुन पनि सक्छ। जुन स्टकको बिटा 1 भन्दा बढी हुन्छ त्यसलाई हामी एग्रेसिभ स्टक भन्छौँ। बुकमा चाहिँ what is aggressive stock भनेर तपाईँलाई दिएको छ र म तपाईँलाई त्यो मैले त बुक पनि पढाउनु पऱ्यो, ओल्ड is gold मात्रै त होइन, किनभने बुकको पार्ट पनि भन्छु भनेको छु मैले तपाईँहरूलाई। बिटा भनेको beta is an indicator of systematic risk र सिस्टमेटिक रिस्कमा चाहिँ मार्केटको बिटा भनेको सधैँभरि 1 हुन्छ, मार्केटको सिस्टमेटिक रिस्क सधैँभरि 1 हुन्छ र कुनै पनि स्टकको बिटा 1 भन्दा बढी हुन पनि सक्छ, बढी भएको स्टकलाई एग्रेसिभ स्टक भन्छ। स्टकको बिटा 1 भन्दा कम हुन सक्छ, कम भएकोलाई डिफेन्सिभ स्टक भन्छ र स्टकको बिटा 1 नै हुन पनि सक्छ, त्यसलाई हामी इक्विलिब्रियम स्टकको रूपमा लिन सक्छौँ। ल लेख त, बिटा भनेको के लेख त? The total
एकछिन सर, एकछिन एकछिन।
लेख,
हजुर।
the total risk of an assets, the total risk of an assets. मैले लेखेको लेखाएको कन्सेप्ट चाहिँ एउटा कपीमा लेख्नु होला अनि सोल्युसन अर्को कपीमा लेख्नु होला। The total risk of an assets can be classified as
Of an हो सर कि अफ एसेस मात्रै हो?
Of an assets लेख्नुहोस् न, of an assets can be classified as systematic risk and Unsystematic risk, systematic risk and unsystematic risk, unsystematic risk. The systematic risk cannot be controlled. The systematic
Systematic sir एकचोटि फेरि भनिदिनु, systematic and unsystematic
risk भयो। त्यहाँ फुल stop दिनुहोस्।
Hello sir,
The systematic risk cannot be controlled, cannot be controlled. Whereas, जब के भन्नु पर्यो भने whereas unsystematic risk can be controlled.
हेर्छु।
Unsystematic risk can be controlled.
can not be control अनि sir
Whereas unsystematic risk can be controlled.
यस्तै।
Unsystematic risk can be controlled. Controlled. Full stop दिनुहोस्। Beta coefficient is an indicator of systematic risk. Systematic risk
is an indicator.
of systematic risk, of systematic risk. अब हेर बिटा कसरी क्यालकुलेसन गर्ने। If covariance is given, covariance दियो भने हामीले लेख्छौँ beta coefficient is equal to beta J is equal to stock A आयो भने बिटा ए लेख्नुपर्छ, COVJM divided by sigma square M, sigma square M, where
Sir BY Z हो सर, यो बिटा कोएफिसिएन्टको यो ऊ चाहिँ
COV beta खुट्टा काटेको बी अनि जे बाबु।
त्यही सर।
हजुर, covariance between stock J and market, stock J and market, COVJ भनेको stock J and market, covariance between stock J and market, stock J को र मार्केटको कोभेरियन्सलाई हामीले COVJM भन्छौँ। कोभेरियन्स दियो भने हामी यो फर्मुला लाउँछौँ, कोरिलेसन दियो भने के लाउँछौँ है त। Correlation, if correlation is given, if correlation is given, beta बढी भयो भने सिस्टमेटिक रिस्क पनि बढी हुन्छ है। तर बिटा र सिस्टमेटिक रिस्क, बिटाले सिस्टमेटिक रिस्कलाई मेजरमेन्ट गर्छ तर एउटै चाहिँ होइन, अलिकति फरक हुन्छ। बिटा कोफिसिएन्ट, म सिस्टमेटिक रिस्कको पनि फर्मुला लेखाउँछु अहिले, तर higher the beta higher will be the systematic risk चाहिँ हो है। फेरि बिटा जे भनेको RJM into sigma J into sigma M divide by sigma square M हुन्छ। सिओबिजिएम को फर्मुला त्यो हुन्छ। यो स्क्वायर र यो सिग्मा काटियो, बाँकी के रह्यो त? ल है, याद गर्ने, कोरिलेसन दिँदाखेरि कसरी गर्ने हेरे यहाँ। तिमीले के गर्छौ त, RJM into sigma J divided by sigma M. यो मैले स्क्वायरलाई काटेको है, फेरि तिमीहरूले यहाँ फेरि यो स्क्वायर र त्यो एम चाहिँ काटिन्छ है, यो डबल भएपछि काट्यो नि त। याद गर्ने, कोरिलेसन दिँदाखेरि यो फर्मुला लाउने, कोभेरियन्स दिँदाखेरि यो फर्मुला लाउने, कोरिलेसन दिँदाखेरि यो फर्मुला लाउने। आरजेएम भने के भनेर भन्ला फेरि, वेयर आरजेएम, are भने त कोरिलेसन थाहा छ तपाईँहरूलाई, कोरिलेसन बिट्विन स्टक, कोरिलेसन between के भने stock J and market, stock J and market. अनि सिग्मा स्क्वायर एम भने त थाहा छैन, भेरिएन्स अफ मार्केट है। सिग्मा स्क्वायर भनेको variance of market, of market.
कुरा तपाईँलाई अनुसार सिस्टमेटिक रिस्क चाहिँ बिटाले सिस्टमेटिक रिस्कलाई मेजरमेन्ट गर्छ भनेको छु मैले, इन्डिकेटर भनेर भनेको छु। हाई बिटा बढी हुनु भनेको सिस्टमेटिक रिस्क पनि बढी हुनु हो, तर बिटा र सिस्टमेटिक रिस्कमा अलिकति फरक चाहिँ छ फेरि है। मेजरमेन्ट गर्छ भन्दैमा एउटै हुँदैन नि। अब यहाँ हेर हजुर,
सर, यो माथि बेटा कोएफिसिएन्टको दुईटा फर्मुला लेखिदिनु भएको छ नि तपाईँले, यो अलिक बुझेन मैले।
कोभेरियन्स दियो भने यो लाउने नानी फर्मुला, कोभेरियन्स दियो भने यो माथिल्लो फर्मुला, यो जुन टिक लगाएको छु नि मैले,
हजुर।
कोभेरियन्स कहाँ क्वेसनमै दिनुपर्छ सर?
क्वेसनले कोभेरियन्स दिएको छ भने यो फर्मुला लाऊ, कोरिलेसन दिएको छ भने यो फर्मुला लगाऊ। क्वेसनले
होइन, त्यो कोरिलेसनमा दुईटा फर्मुला छ नि हजुरको।
अनि कोरिलेसन त दुईटा होइन नि त नानी, यो त सुन न, अनि यो त तिमीले त यसरी बुझ्नु पर्यो नि त। अनि मैले तिमीलाई कोरिलेसन आरजेएम कोरिलेसनको त मैले एउटा बक्स बनाएर फर्मुला लेखाएको थिएँ नि, तिमीले के भनेको थियौ भने COVJM divide by sigma J into sigma M भनेर लेखाएको थिएँ नि। अनि यो भनेको के हुन्छ, अब सिओबिजेएम भनेको के हुन्छ त भन्दा RJM into sigma J into sigma M, यही एउटै फर्मुला लेखा हो, यसलाई तिमीले नसम्झिँदा पनि भयो,
कुलोै नजाने।
एउटै त हो नि यो दुइटा। अनि यो स्क्वायर र यो के हो काट्यो, यो र यो काट्यो, यो स्क्वायर र यो काटेपछि बाँकी के र त RJM into sigma J divide by sigma M भने बुझिनौ
ए बुझ्यो सर, बुझ्यो।
कि अझ बुझिनौ? ल भन।
होइन, बुझ्यो।
तिमीले त्यो डबल मैले डबल डबल टिक लगाएको चाहिँ तिमीहरूले जान्ने हो।
सबैको पानी कुलो बनाउनु भएर
ल अब हेर त, यसको लागि अब तपाईँहरूले के बुझ्नु पर्यो भने अब कुनै पनि स्टकको बिटा, सरी मार्केटको बिटा भनेको सधैँभरि कति हुन्छ, 1 हुन्छ। अब म यहाँ अलिकति तपाईँहरूलाई यहाँ लेख्छु ल है। अब यहाँ हेर, यहाँ के त भन्दा the beta of market is always 1, यो त्यो पनि लेख, the beta of market is always 1, beta of के भन्ने market is always 1, beta of market is के भन्ने अलवेज 1, मार्केटको बिटा सधैँभरि 1 हुन्छ। यो एउटा बुझ्नु पर्यो। भनेको बिटा अफ मार्केटलाई यम लेख्छ is equal to always 1, एउटा यो बुझ्नु पर्यो। अनि अरू के बुझ्नु पर्यो थाहा छ? If beta J is less than 1, यदि स्टकको बिटा 1 भन्दा कम हुन्छ भने, हेर है कम हुन्छ भने then stock J is defensive stock,
होइन,
defensive stock, stock जेलाई हामी डिफेन्सिभ स्टक भन्नुपर्छ। यदि if beta J is greater than कति
नामै त
के हो सर? के हो सर डिफेन्सिभ?
हजुर
डिफेन्सिभ हो।
डिफेन्सिभ, हजुर DFENSIV।
भयो सर।
अब हेर त, यदि 1 भन्दा बढी भयो भने त्यसलाई हामी के भन्छौँ, एग्रेसिभ स्टक भन्छौँ,
त्यो घ्यार घ्यार ला गर्ने बित्तिकै गइहाल्यो भने निमोनिया भयो भने
स्टक भन्छौँ। अर्को पोइन्ट के बुझ्नु पर्यो,
फेरि हजुरको बच्चामा निमोनिया भएपछि
if beta J is equal to 1
पहिले हराउन रहेथ्यो।
हजुर
then stock J is equilibrium stock.
मेरो नि बच्चामै निमोनिया भएको भनेर छातीमा दाग छ भनेर ब्रिटिसमा त्यही भएर फाले हो नि त।
ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है,
अनि नेपालमा चाहिँ
खोइ यता त भयो बाबु, यता त्यो पनि देखायो।
ए त्यो त तपाईँले साना भएको थियो र
खोइ सानोमा बुवा मम्मीलाई सोध्यो, खोइ बिरामी त हुन्थ्यो निमोनिया जस्तो त लागेन भन्ने कुरा गर्नुहुन्थ्यो।
बुझ्यौ कि बुझेनौ?
पैसा खोज्यो होला भेना ब्रिटिस,
खोइ बाबु त्यही पनि
त्यही त हो नि,
अच्छा
पैसा बिना कहाँ चाहिँ के हुन्छ?
ल अब कहिलेकाहीँ तपाईँहरूलाई बिटा पोर्टफोलियो सोध्न सक्छ
तिमीहरूले भनेको नै हो कि
सर,
हजुर।
जस्तो
यो डिफेन्सिभ भनेर एग्रेसिभ भनेर अलिक बुझाइदिनु न।
दुख्छ
जस्तो मार्केटको बिटा भनेको सधैँभरि 1 हुन्छ होइन, अनि जुन स्टकको बिटा 1 भन्दा बढी भयो भने एग्रेसिभ, एग्रेसिभको चाहिँ रिटर्न पनि के हुन्छ, मार्केटभन्दा बढी हुन्छ।
छाती भन्दा पनि
बिटा बढी भएपछि रिस्क बढी भयो, रिस्क बढी भएपछि मार्केटभन्दा बढी रिटर्न भएकोलाई एग्रेसिभ स्टक भन्छ। यसको अर्थ बिटा मार्केटभन्दा बढी भएकोलाई एग्रेसिभ स्टक भन्नु पर्यो, मार्केटको भन्दा कम भएकोलाई डिफेन्सिभ भन्नु पर्यो। अनि मार्केटको सँग बराबर भयो भने चाहिँ के हुन्छ, इक्विलिब्रियम भन्नु पर्यो के नानी, बुझ्यौ? स्टकको नाम हो त्यो चाहिँ।
हजुर सर, बुझेँ।
भयो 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 भयो
अब हेर, अब अर्को कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने यहाँनिर अब म अगाडि जान्छु फेरि, यहाँ हेर्नु होला।
भयो भने
अब मार्केटको बिटा हामीले भनिसक्यौँ, मार्केटको बिटा सधैँभरि 1 हुन्छ भनेर मैले भनिहालेँ तपाईँहरूलाई होइन।
मार्केट इक्विलिब्रियम कन्डिसनमा हुन्छ, मार्केट बिटा 1 हुन्छ भनिहालेँ। अब अर्को कुरा तपाईँले बुझ्नु पर्यो, बिटा पोर्टफोलियो कसरी निकाल्ने त? यसरी निकाल्ने बिटा पोर्टफोलियो है। अब बल्ल यहाँबाट सिएपिएम आउँछ। Beta portfolio, beta portfolio, beta portfolio जसलाई हामी बिटा पी भन्छौँ, बिटा अफ पी भन्छौँ। के भन्ने यो भनेको उही हामीले पोर्टफोलियोको रिटर्न लेखाएको छौँ, WA into beta A plus के भन्ने WB into beta B plus के भन्ने त WN into beta N, WN into beta of N।
हजुर। ए भित्रै बसेर हेर्नु।
अब डब्लु भने के त थाहा छँदैछ तपाईँलाई, वेट हो। वेयर डब्लुए भनेको weight of stock A,
बाबु पानी नचलाउनु त्यो खान्छ होइन।
weight of के हो? Stock A, stock A. अब यहाँ बिटा खुट्टा काटेको बिटा ए भने के त? Beta coefficient of stock A,
त्यसलाई बाउ चाहिँ चाहिन्छ, आमा सानो कुरा होइन।
beta coefficient of के भन्ने stock A, and so on लेखेँ मैले, एन्ड सो अन। अब तपाईँहरूले अब सिस्टमेटिक रिस्क पनि कता कता तपाईँहरूलाई सोधिदिन सक्छ है। अब बिटा र सिस्टमेटिक रिस्क एउटै चाहिँ होइन, अलिकति फरक छ, थोरै फरक छ। तर मैले तपाईँलाई के चाहिँ भने हो, बिटाले सिस्टमेटिक रिस्कलाई मेजरमेन्ट गर्छ भने हो, बिटा र सिस्टमेटिक रिस्क एउटै हो चाहिँ मैले भनेको छैन है। अब यहाँनिर सिस्टमेटिक रिस्क भने चाहिँ के हो त फेरि? ल है भाइ बहिनीहरू, सबैभन्दा अब यो सिस्टमेटिक रिस्क भन्दा योभन्दा माथि चाहिँ हामी एमबिएस फोर्थ सेमेस्टरमा गएर पढ्छौँ।
के चाहियो?
सिस्टमेटिक रिस्क अब मैले जहाँ पढाएँ नि त्यहाँ गएर फुल स्टप लगाएपछि अनि योभन्दा पछाडिको पोर्टफोलियो पार्ट चाहिँ हामी एमबिएस फोर्थ सेमेस्टरमा गएर पढ्छौँ।
नाचेबाट भात पनि भात
तर सिस्टमेटिक रिस्क चाहिँ सोधे खायो फेरि, यो चाहिँ बिबिएसकै पार्ट हो।
भात
हेर, if the covariance is given, ल हेर्नुहोस्, if the covariance is given,
म त नाच्दिनँ। जाइदियो भाले अब भोलि 3 बजे
if the covariance is given,
है।
अब हेर systematic risk is equal to, ल है मैले पढाएको कुरा चाहिँ फेरि चाहिँ चटपटेमा बिक्री गर्ने होइन नि, फेरि पढ्ने राम्रोसँग। सिस्टमेटिक रिस्क भनेको COVJM divided by sigma square M थियो, अब चाहिँ सिग्मा एमई। ल हेर, COVJM divide by sigma M. ल हेर है, स्क्वायर थियो, बिटामा स्क्वायर थियो, यहाँ स्क्वायर छैन। यी वाच गर्ने, सिस्टमेटिक रिस्क कन्ट्रोल गर्न नसकिने रिस्क भन्छ यसलाई। अब इफ के भन्ने correlation, if the correlation is given, if the correlation is given, योभन्दा पछाडि क्यापिटल एसेट्स प्राइसिङ मोडल पढेपछि सिद्धियो तपाईँहरूको यो टपिक्स नै सिद्धिन्छ।
के होला? online छैन त नि।
ल त्यसलाई म बिस्तारै प्रत्येकलाई तिन तिनवटा चार चारवटा हिसाब गर्दै अगाडि जान्छु।
के गर्ने कहाँ हो?
Systematic risk
ल ल ल
SR is equal to के होइन त RJM into sigma J into sigma M into sigma J into sigma M हो। यो भनेको सिओबिजिएम हो। अनि यो त के त सिग्मा एम, यो दुईटा काट्यो, यो बाँकी के रह्यो त? बहिनीले यो डबल, अहिले बहिनीले सोधे जस्तो यो डबल फर्मुला होइन, एउटै फर्मुला। मैले त सिस्टममा त सिकाएको हो नि त, म त फर्मुला मात्रै एकैचोटि सिकाउँदिनँ नि त, तपाईँहरूलाई सिस्टम सिकाउँछु। RJM into sigma J, systematic रिस्कको formula watch गर्नु। बुझ्यो कि बुझेनौ तिमीहरूले? ल भन। बिटावाला एउटा क्वेसन
सर, यो के भन्छ, क्वेसन नम्बर यो 48को 2079 क्वेसन नम्बर 18कै ई नम्बर बाँकी छ।
हो, त्यो यी बाँकी छ नानी। अब म त्यसलाई चाहिँ मैले चाहिँ यो के अरे सिएपिएम एप्रोचमा पढाउँछु है त्यो। ल
ए हस्।
योभन्दा पछाडि म सिएपिएममा पढाइहाल्छु, तिमीलाई एकदम 100% कम्प्लिट हुन्छ है नानी। पहिला आज बिटावाला गराउँछु, त्यसपछि फेरि अगाडि गइहाल्ने हामी।
ए।
है बिटा मात्रै सोधेको यहाँ छ कि छैन?
सर, यो 2078 को हो कि?
78मा पर्ख है। बिटा चाहिँ हो कहाँ छ? पोर्टफोलियो बिटा मात्रै सोधेको छ यहाँ। बिटा चाहिँ एउटा तिमीहरूको बुकमा चाहिँ बिटा मात्रै सोधेको भन्ने क्वेसन थियो बुकमा चाहिँ, यहाँ चाहिँ बिटा मात्रै सोधेको क्वेसन चाहिँ
त्यो बाबु के है खै
पर्ख है त, एक्सपेक्टेड रिटर्न थाहा एक मिनट ल, तिमीहरूलाई म यहाँ अगाडि रिक्वायरमेन्ट इक्वल प्रोपोर्सन हिजोको अब 80को तिमीहरूले गरिहाल्यौ।
सर 2070मा छ sir, question number 11,
2011
page number 100।
100 ल पर है त, must in terms of beta होइन, त्यो त बिटा त त्यहीँ दिएको छ हामीलाई। बिटा चाहिँ यहाँ सोधेको छुट्टै सोधेको क्वेसन सुनाइन्छ। म तिमीहरूलाई बिटाको चाहिँ अब पहिला सिएपिएम पनि आजै पढाउँ न त ल, क्यापिटल एसेट्स प्राइसिङ मोडल आजै पढाउँ है त, हुन्छ? अनि सँगै गरौँला क्या ती क्वेसन्सहरू है।
हुन्छ सर।
ल अब हेर, मैले आज पढाउन लागेको कुरा निकै महत्त्वपूर्ण कुरा पनि छ। एक्जाम्पल दिई दिई पढाउँछु र यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। Capital assets pricing model, capital assets pricing model यो धेरै महत्त्वपूर्ण कुरा हो। भोलि अब सरले यहाँ अब यहाँ हामीले रेकर्डिङमा पनि छ, तपाईँहरूले यो रेकर्डिङमा पनि भोलि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। CAPM, capital assets pricing model. अब सुन, क्यापिटल एसेट्स प्राइसिङ मोडल भनेको के त?
सुमन
स्टकको मैले तपाईँलाई भनिहालेँ, बिटा भनेको रिस्क हो। रिस्क र रिटर्न बिचको रिलेसनसिपलाई यदि हामीले ग्राफमा प्लट गरेर देखाउँछ भने त्यो ग्राफिकल प्रेजेन्टेसन भनेकै क्यापिटल एसेट्स प्राइसिङ मोडल हो।
फोन छोडेर हेर्छ त।
र यहाँबाट हामीले सेक्युरिटी मार्केट लाइन क्यालकुलेसन गर्ने गर्छौँ र यो तपाईँहरूले 100% बुझ्ने गरी एउटा इक्जाम्पल म तपाईँलाई पढाउँछु।
ओ सुमन फोन छोडिसक्यो
र यदि यो क्यापिटल एसेट्स प्राइसिङ मोडल चाहिँ तपाईँहरूलाई सबै च्याप्टरमा, यो च्याप्टरमा नि छ, योभन्दा पछाडिको सबै च्याप्टरमा आउँछ यसको फर्मुलाहरू। मलाई लाग्छ इन्भेस्टमेन्टको 4-5 वटा च्याप्टरमा यो सिएपिएमसँग सम्बन्धित क्वेसन्सहरू छ।
भयो
र त्यो बेलामा मैले सिएपिएम को फर्मुला भन त भन्दाखेरि तपाईँहरूले भन्न जान्नुपर्छ है भाइ बहिनीहरू। र यसको लागि तपाईँले के बुझ्नु पर्यो, सिएपिएम भने के त भनेको it is the graphical presentation of relationship between the required rate of return and beta coefficient.
भाइ तनावै भएन अब
Beta coefficient र रिक्वायर्ड रेट अफ रिटर्न बिचको रिलेसनसिपलाई यदि तपाईँले ग्राफमा प्लट गरेर देखाउनुहुन्छ भने त्यो ग्राफलाई नै हामी भन्छौँ क्यापिटल एसेट्स प्राइसिङ मोडल।
तपाईँ राम्रै भएन अब।
जहिले पनि त्यही त हुन्छ।
त्यो एउटा सिस्टमलाई नै हामी भन्छौँ क्यापिटल एसेट्स प्राइसिङ मोडल। र यहाँबाट हामी एउटा ग्राफ बनाउँछौँ, त्यो ग्राफलाई हामी सेक्युरिटी मार्केट लाइन भन्छौँ। अनि के के दिँदाखेरि चाहिँ यो गर्छौँ त सर भन्दाखेरि हामीलाई यदि क्वेसन्समा तिनवटा कुराहरू भाइ बहिनीहरू के त, risk free rate of return याद गर्नुहोस् है, risk free rate of return यसलाई भन्छ रिस्क फ्री
थुक्क कालो
तर तपाईँ थुक्का सिकाउनु
रेट अफ के भन्छ रिटर्न, जसलाई हामी आरएफ लाउँछौँ, RF risk free rate of return यसरी दिन्छ, यो दियो।
त्यो त बुझिहाल्नु त्यसो भने।
अनि अर्को के त तपाईँहरूलाई सरले पढाउनु भयो होला, ट्रेजरी बिलको रिटर्नलाई हामी real risk free rate of return, सायद इन्ट्रेस्ट रेट कर्पोरेटमा सरले पढाउनु भयो कि पढाउनु भएन,
मेरोमा त चल्दैन।
ल ल सिधौ बिचरा
त्यही त्यो भनेको ट्रेजरी बिलको रिस्क फ्री र रियल रिस्क फ्रीमा फरक छ। रियल रिस्क फ्री भने चाहिँ इन्फ्लेसन प्रिमियम हुँदैन, रिस्क फ्रीमा चाहिँ इन्फ्लेसन प्रिमियम हुन्छ है।
ल बुबु खाँदा सिधौ।
ट्रेजरी बिलको रिटर्न हो।
खोइ भाइ नानी मेरोमा चल्यो।
Expected return on market portfolio,
ल ल राख्दै अहिले गएछ है म।
expected return on के भन्ने market portfolio, expected return on market portfolio. ल मानौ आरएम पनि दियो, हेर है, तिनवटा कुरा दियो भने जहिले पनि सिएपिएम लाउने यो बेलामा, फेरि कुन बेलामा सिएपिएम लाउने भन्ला। अर्को बिटा कोफिसिएन्ट, बिटा कोफिसिएन्ट त मैले भर्खरै मात्रै पढाएँ र तपाईँहरूलाई आज म योसँग
फेरि छाता खोलेर के गरेको
नमिलेर उसले खोल्छ
के छ
सम्बन्धित सबै
भने
के
कुराहरू 100% कम्प्लिट बनाउँछु।
मलाई पो
बिटा कोफिसिएन्ट भनेको बिटा चाहिँ भनेको तपाईँले के बुझ्नु पर्यो, what is CAPM?
पुलिस बोलाउनु पर्ने अवस्था आएको छ यार। पुलिस डबलै भएन, बन्दुक भएको police
CAPM is the graphical presentation of relationship between the, सुन है, बिटा र रिटर्न बिचको रिलेसनसिप, बिटा भनेको रिस्क, रिस्क र रिटर्न बिचको रिलेसनसिपलाई यदि हामी ग्राफ बनाउँछौँ भने त्यो ग्राफ भनेकै त्यो सिएपिएम को पार्ट हो।
लाग्छ मान्छेले। यो त हाम्रो नर्रो भूत जस्तो हुँदो होला है। के हो यो?
तपाईँले यसरी बुझ्नु पर्यो। अनि सिएपिएम मा चाहिँ कुन बेला सिएपिएम प्रयोग गर्छौँ त भन्दाखेरि risk free rate of return, expected return on market portfolio र बिटा कोफिसिएन्ट दिएको छ भने हामीले
9 8
7
सिएपिएम को प्रयोग गर्ने गर्दछौँ।
त्यहीँबाट लडेर ल्याइछ।
लेखा त
अनि 4
बाहिर राख्थ्यो अब फेरि
नछुट्ने गरी लेखा है, नछुट्ने गरी एकदम स्मुथली लेखा।
कुकुर आउँछ।
खोले त
1 देखा फिङ्गर प्रिन्ट खायो
Capital assets pricing model
के छ हामीलाई? ल password
सानो मोबाइल ल्याऊ त,
is the graphical presentation,
कसले होला के छ हामीलाई?
is the graphical presentation
ल भन त।
2Gमा गएको
of
अँ
relationship between
GRG
KING
ING
@321।
the beta coefficient and
नगर न बाबा पढ्दैन।
Beta coefficient and required rate of return,
तिमी र म भएर हान्ने आऊ यहाँ बाजेलाई।
required rate of return, full stop.
ढोका बन्द गर।
त्यहाँ हेर्न, त्यहाँ ऊ उनी हो मान्छे उनी भन्छ।
If the risk free rate of return, if the risk free rate of return
अँ, यत्रो चरी भएको भूत आउँछ त हाम्रो घरमा त बारी
ब्राकेटमा RF,
If the अनि के
if the risk free rate of return ब्राकेटमा RF
चरी भएको भूत चरी हुन्छ त हाम्रो यहाँको भूतको।
कमा देऊ,
चरी थाहा छ?
risk rate, if the risk
चरी यस्तो
मैले माथि लेखेको छु, if the risk free rate of return,
पञ्चरी पञ्चरी।
risk free rate of return ब्राकेटमा RF,
भन्चरी खायो अघि बन्चरी बुबा फोन
expected return on market portfolio, यहाँ छ है, यहाँ बोर्डमा हेर है, स्क्रिनमा, expected return on market portfolio ब्राकेटमा RM,
उसले त बुबु अति खायो।
and beta coefficient ब्राकेटमा beta J, beta coefficient ब्राकेटमा beta J are
अहिले ठुलो ठुलो
given in the question,
beta coefficient BJ अनि sir
are given in the question, given in the question, then
हुनु
we use CAPM,
ऊ न माइलीसँग बोल।
we use CAPM
भोलि बिहान हान्ने भयो भ्याएको अहिले कहाँ
to calculate
मामा खायो छोरी?
the required rate of return, to calculate the required rate of
मामा खायो?
टिभीमै
return. ल, यो के भनेको अहिलेसम्म बुझेको छैन, एकछिनमा छर्लङ्ग बुझिन्छ,
के भनेको छ?
खायो भने
कस्तो भ्याकुरी हेर्नु म
सबैजनाले यहाँ हेर्ने है। अब यो आधी घन्टाको टाइम एकदम युटिलाइज गर्ने।
यहाँ आउनु, यहाँ भन्नु म
एक्जाम्पल लेखिरहेको छु मैले। Risk free rate of return मानौ कति पर्सेन्ट छ?
ओहो, अञ्जली हो क्या हो?
यस्तो यहाँ मामा भन्छ, मामा भन्छ भएर बाजेलाई कुट्ने हो।
8%। Example. Expected return on portfolio कति छ मानौ 12%।
आमा, मेरो नाति नातिना कति राम्रो।
सबले हेर्ने। बिटा मैले दुईवटा स्टक भएको निकालेँ, beta coefficient of assets A, दुईटा एसेट्स निकालेँ है त, अफ एसेट्स ए, एउटा एग्रेसिभ एउटा डिफेन्सिभ, अफ के assets A, beta coefficient of assets A जसलाई हामी बिटा ए भन्छौँ।
मानस देख्यो? ऊ मानस आऊ ठुलबुढी हेर।
बिटा ए दिएको छ मानौ 0.8।
मामा खायो तिमीहरूले?
अर्को गर beta coefficient of assets B जसलाई हामी भन्छौँ बिटा अफ बी, यो दिएको छ
त्यो भने
भात खायो भने?
मामा भने
1.2। भाइ बहिनीहरू, मैले जस्तो पढाएँ हुबहु त्यस्तै हुन्छ क्वेसन्स, याद गर्नु
I love you मामा भन्न
अँ, यहाँ भने
होला। मात्र यति हो, मैले दुईटा स्टक पढाएँ, क्वेसन्समा चारवटा आउला आफ्नो ठाउँमा रह्यो, क्वेसन्स उस्तै प्रकारको क्वेसन्स हुन्छ, एकदमै ध्यान
के थाहा नि
देख्यो भने।
दिने है त। अब यहाँ फर्स्टमा आउँछ यस्तो क्वेसन दिएपछि यहाँ तिमीहरूलाई रिक्वायर्ड भन्छ,
ए, अहिले भर्खरै आएको,
ए सिसन
रिक्वायर्ड
अघि 6 बजेतिर आएको।
एमा भन्छ draw security market line,
खाटमा ठोकेर अस्ति नै भुतुकै भयो।
draw security market line, security market line,
भात टाटु खाएर अनि बस्या हो।
draw security market line जसलाई हामी एसएमएल भन्छौँ, एसएमएल सेक्युरिटी मार्केट लाइन।
ज्वाइँ नभए त कहाँ हुन्थ्यो यिनीहरू आमा छोरा कता कता बालबच्चा।
बीमा लेख calculate the
मलाई ल तल्लो घर
required rate of return for each stock,
ऊ रातो घरको हाम्रो होइन।
त्यस्तै हो, ज्वाइँलाई अब घर जानुभन्दा बोर लाग्यो होला बरा।
भैया
आउनु भने मैले आउनु भयो,
for each stock.
भैया
सीमा लेख
आउनु आउनु बाबा आउनु यतातिर भनेको थिएँ, आउनु भएछ।
plot each stock on SML,
मुढा किने हो।
यताको ज्वाइँलाई त कहिले धारापानी, कहिले सिन्धुपाल्चोक, कहिले 12 नम्बर,
अनि डीमा लेख
कहिले साथी कहाँ हिँड्दा हिँड्दै साथी बे वर्तमान।
if you invest
धुलोले कस्तो आँखा पोल्यो मेरो त।
अब कहिले काहीँ खखरीमा पनि पुग्यो, दुई फेरि पुग्यो क्यारे।
Rs 5000
पुग्नु भयो क्यारे भन न, कति पुग्नु
in stock A
दुई फेरि मात्रै पुग्यो त,
बोल्नेसम्म
and
तिन चार फेरि गइसक्यो हामी पोखरी। मेरो बिहे गऱ्यो भने
10,000 in stock B.
त्यही वर्तमानमा चाहिँ भने
नेटै स्लो छ।
Calculate the required rate of return on portfolio.
Net यता स्लो भयो कि उता भयो?
तपाईँ सीमा के लेख्नुभएको? POLT हो, PL.
Plot PLOT का छ।
तिम्रो मोबाइल लिएर
खोइ यता दिनु त।
बाउको
बाउको
Calculate the
मोबाइलबाट गर्नु पर्यो।
ओ सानैलाई बोल्ने बाउको मोबाइलबाट गर्छु र हौ।
required rate of return on portfolio.
ए न यो
तिमीहरूले मैले लेखाएको कति पढ्ने गरेका घरमा? मैले बुकलाई एकदमै एकदम कभर हुने गरी गएको छु है।
मायाले संसार भरेन भने के भन्छ त्यसले
तपाईँहरूले यसलाई अवसरको रूपमा लिएर पढ्नुभयो भने जान्नुहुन्छ, नभए जानिन्न नि फेरि,
अरू यस्तो हेर्नु हामीले जाने
डाँडो
याद गर्ने है।
हेरौँ न हामी।
ल
ट्र्याक्टर हो कि के हो? ट्र्याक्टर, जेसिबी।
कस्तो आएर बसेर ओढे त्यसले
ए
त्यसले भ्याकुर भन्छ।
अब सोल्युसन गर्न थालौँ।
भ्याकुर भने यस्तो
ए
मिसिन हेर्ने भने क्या।
हाम्रो घरतिर भ्याकुर भन्छ कि डोजरलाई।
ए
भ्याकुम त भ्याकुम भन्छ,
भ्याकुम हो।
एकदम सुन्ने सुन्ने र यदि बुझेको छैन भने सर मैले यहाँनिर बुझिनँ भन्ने,
भ्याकुम नै भन्छ, तर भ्याकुम नै भन्छ, भ्याकुम। भोलि बिहान गएर बाजेको खानेमा गएर भ्याकुम हेरेर आउनुहोस्।
पाइला नि घुट्टु टुट्टु टुट्टु
बुझ्यो कि बुझेन हो? ल तपाईँहरूले खै अब बोल्नु भएको छैन। अब यो अब अहिले त गरेर बुझ्ने कुरा भएन, तिमीहरूले यो मतलब चाहिँ क्वेसन बुझेको बुझेन भनेर सोध्न खोजेँ मैले।
दे प्लान
ल अब हामीलाई पहिला सुरुमा के भनेको छ भने ड्र सेक्युरिटी मार्केट लाइन भनेको छ, हेर त एसएमएल लाइन ड्र गर्नुपर्ने छ।
लग्यो।
एसएमएल लाइन कसरी ड्र गर्ने त भन्दाखेरि यसरी ड्र गर्ने,
कालो मुसा बनाइदिन्छ अरे
मैले सेतो मुसा बनाइदिन्छु,
सिधा यक्स एक्सिस र why axis. यदि कसैले बुझेको छैन भने सोध्न सक्नुहुन्छ, म तपाईँहरूलाई अत्यन्तै मेहनतका साथ भनिदिन्छु पनि। बिटा कोफिसियन्ट यहाँनिर यक्स एक्सिसमा बिटा कोफिसियन्ट
फोनै लाग्दैन।
लास्टमा जान्छ भोलिपल्ट भन्छ।
यहाँ 0, यहाँ यक्स, यहाँ के छ वाइ।
मायाले संसार भरे।
अनि यहाँ लेख्न सक्नुहुन्छ तपाईँहरूले रिक्वायर्ड रेट अफ रिटर्न है, रिक्वायर्ड रेट अफ रिटर्न ल गर्न सक्नुहुन्छ,
ए मान्छे टाउको अड्केछ र
यतिको सुत्यो भने मजाले निद्रा लाग्छ।
required rate of return, required rate of return. ल है, मेरो त्यहाँ लेखेको अलिकति बाङ्गो भयो, यहाँ लेख्न अलिकति मिलेन, तिमीहरूले कुरो बुझिरहेको छ कि छैन? ल भन। अब बिटालाई 0.2, मैले यहाँ बिटालाई मार्केटको बिटा त 1 हुन्छ, तपाईँले इक्वल डिस्टेन्समा राख्ने, नभए फेरि बिग्रिन्छ।
राम्रो।
0.4 होइन है, 0.6, 0.8, 1, 1.2, 1.4 इक्वल डिस्टेन्समा राख्ने। मैले चाहिँ अब अलिकति त्यो अब मसँग त मेजरमेन्ट गर्ने उ छैन, मैले चाहिँ त्यो जस्ट तपाईँहरूलाई सिकाएको मात्रै छु, मेरो ठ्याक्कै नमिलेको हुनसक्छ, तर तपाईँहरूले यदि नापेर गर्नुभयो, त्यसलाई मेजरमेन्ट गरेर गर्नुभयो भने पक्कै पनि त्यो मिल्छ। यहाँ जानुहोस्, अब यहाँ 2%को दरले राख्नुहोस्, तपाईँले रिक्वायरमेन्ट अनुसार 2, 4, 2%, 4% यसको आधारमा जान सक्नुहुन्छ। 2, 4 होइन, 6, 8, 10,
यता आऊ यहाँ।
12, 14, 16 यसरी जान सक्नुहुन्छ।
अलिक सानो पारेर बाबालाई जस्तो हुन्छ।
यति भइसकेपछि अब तपाईँहरूले के गर्नुहोस् भने है, मैले यहाँ वाइफाई अफ गरिदिएँ। ल तिमीहरूले बुझिरहेको छौ भाइ बहिनीहरू यो?
अर्को मोबाइल छ जान्छ।
सर,
हजुर
हुन्छ।
यो 0.2 0.4 भनेर कसो कुन आधारमा राख्ने, कहाँ दिएको छ र?
हो, 0.2 र 0.1 मार्केटको बिटा 1 हुन्छ नानी, तिमीले 0.2 कै आधारमा राख्नुपर्छ भन्ने छैन, तिमीले 0.4 0.8 गर्न पनि सक्छौ।
8 5 2 3 4 5 6 7 8 9 10 11 12
मैले चाहिँ त्यो अब बिटाको त डिस्टेन्सहरू अलिक कम हुने भएर मैले 0.2 0.4 गरेँ, तपाईँले केही 0.2 0.4 नै गर्नुपर्छ भन्ने छैन, 1 चाहिँ राख्नै पर्यो, 1 चाहिँ राख्नै पर्यो, किनकि मार्केटको बिटा त
ए
13
सधैँभरि कति हुन्छ अरे
जे भने
14
1।
1। कुरो बुझेको बुझेन हौ?
अब दुईटा
अब टाउको दुखियो भन।
1 चाहिँ राख्नै पर्यो।
अब तिमीले ग्याप चाहिँ 0.4 0.8 गरेर गऱ्यो भने त 1 पुग्दैन। तिमीले कतिको उसमा 0.5 यहाँ एउटा मात्रै राखेर जस्तो 0 0.5 1 1.5 2 यसरी राख्नै सक्छौ।
नेटै चलेको छैन लान्छु।
अनि 2 4 6,
राख्दै बाबु।
नेटै उतै स्लो भएको।
यो 2 4 6 चाहिँ रिक्वायरमेन्टमा त दिँदैन के अरे, हामीले यत्तिकै राख्ने हो 2।
हामीले जस्तो तिमीलाई रिक्वायर्ड रेट अफ रिटर्न कति तिमीले आवश्यकता हुन्छ, जस्तो तिमीलाई रिक्वायर हेर त मार्केटको रिटर्न कति दिएको छ तिमीलाई 12% दिएको छ। अब यहाँ भोलि मार्केट ठाउँमा 24% भएको थियो भने तिमीले 2को ठाउँमा चाहिँ 4 6
12%।
नगरी नगरी आयो।
8 गरेर जान सक्छौ, अथवा चाहिँ त्यो तिमीले क्वेसनको डेटाको नेचर कसरी दिएको छ त्यो अनुसार जानुपर्छ नानी, बुझ्यौ?
ए त्यो अनुसार जानु।
अँ, पुग्नुपर्छ।
बुझेँ सर।
ल अब हेर सबले यहाँ हेर्ने है, यहाँनिर अब यहाँनिर हामीलाई फर्स्टमा सुरुमा हामीलाई दिएको
गर्नु पर्छ।
हामी 4 बजी हिँड्यो टाढा।
छ, यो फर्स्टमा सुरुमा जो जे दिए पनि हामीले चाहिँ रिस्क फ्रीलाई नै हेर्ने हो। सुरुमा हाम्रो रिस्क फ्री कति पर्सेन्ट छ भन त,
छ।
कति पर्सेन्ट छ रिस्क फ्री?
8%।
8%, 8%।
हो रिस्क फ्री हो।
बच्चा झोटाएर आएको
अब सरले उता के अरे मार्केट इन्ट्रेस्ट रेट पढाउनु भयो होला कर्पोरेट फाइनेन्समा,
बिरामी
हिजो नि
त्यहाँ पनि सरले रिस्क फ्रीको भनेको हाम्रो कर्भ भनेको तिनवटा हुन्छ, अपवार्ड स्लोपिङ, डाउनवार्ड स्लोपिङ र फ्ल्याट कर्भ भन्ने हुन्छ।
सुतिस्या हो क्या,
रिस्क फ्रीको जहिले पनि इक्वल हो। यहाँ चाहिँ मेरो चाहिँ मैले चाहिँ अब इक्वल डिस्टेन्स तान्न सकिनँ होइन, यो चाहिँ तपाईँहरूको लागि सधैँभरि के हुन्छ एउटै मतलब चाहिँ
सुतिस्या हो क्या नि। आमासँग बोल भने क्या, मसँग त जहिले होइन।
ल यसलाई भन्छ आरएफ रिस्क फ्री है।
तिमीहरू सन्तानको अनुहार देख्नु त पाएको मर्नु
अब तपाईँले यति तान्नुभयो, यो किन 8मा तान्नुभयो? किनकि risk free rate of return 8% दिएको छ। हेर्ने है सबैजनाले, सुरुमा सरले आरएफ तान्नु भएको छ, अनि त्यसै आरएफ मार्केटको रिटर्न कति दिएको छ त? मार्केटको रिटर्न 12% दिएको छ। अब यहाँ हेर्नुहोस्, मार्केटको रिटर्न 12% दिएको छ भने तपाईँ सिधा यहाँ जान सक्नुहुन्छ, यो 12%
नातिले हजुर भने हो।
यहाँबाट है। मार्केटको रिटर्न चाहिँ जहिले पनि दिन्छ क्वेसनले, तर मार्केटको बिटा चाहिँ कहिले पनि दिएको हुँदैन। मार्केटको बिटा चाहिँ तिमी आफैले बुझ्नुपर्छ कि मार्केटको बिटा कति हुन्छ, 1 हुन्छ।
सबै हुनुहुन्छ, दाइ भाइ सबै छ।
मैले त्यही भएर अघि मार्केटको बिटा 1 हुन्छ भनेर लेखाएको। अथवा यहाँबाट सिधा यहाँ तान्नुहोस्, मसँग चाहिँ सिधा तान्दाखेरि मेरो चाहिँ मतलब बिग्रिन सक्छ,
तल गइसक्यो।
म त बच्चा जचाएर ल्याएर पुऱ्याएर आएको, अलिकति हिँडेर आएर आएको, नत्र आउँदैन।
त्यो भएर मैले चाहिँ यसरी टुक्रा टुक्रा गरेर तानेँ। तपाईँहरू चाहिँ स्केल लगाएर, तपाईँहरूसँग स्केल हुन्छ, स्केल लगाएर चाहिँ तपाईँहरूले यहाँ तान्न सक्नुहुन्छ।
आज
मार्केटको बिटा भनेको सधैँभरि कति हुन्छ, 1 हुन्छ है। तपाईँहरूले यहाँनिर चाहिँ तपाईँहरू चाहिँ यहाँ अलिकति मेरो बिग्रिया छ, तपाईँहरू चाहिँ नबिगारिकन गर्नुहोला।
के बेटी
मार्केट बिटा भनेको अलवेज 1। मार्केटको रिटर्न जतिसुकै हुनसक्छ, 12 14 15 कति होला, मैले अघि पनि भने रिटर्नको चाहिँ तपाईँ आवश्यकता अनुसार लेख्न सक्नुहुन्छ होइन।
भ्यार भ्यार गर्नु नछोडे।
अब यहाँनिर ल फेरि यो पोइन्ट पत्ता लगाउनु पर्यो, यो पोइन्ट है, यो बुझ्यौ?
जाडो र गरम छुट्ने बेला त झन् भयो भने जाडोभरि आनन्द राम्रो थियो।
यो ल यो बुझ्यौ कि बुझेनौ?
बुझ्यो सर।
ल आरएम, यता आरएम लेख्ने, यता बिटा एम लेख्ने,
बुझ्यो सर।
सबै यहाँ हुँदा नि रम्फी म भएर
यता आरएम लेख्ने, यता बिटा एम लेख्ने है। अब के गर्नु पर्यो भने ल अब म अहिले पनि सोध्दैछु, ल बुझेन भने कहाँ बुझेन ल भन।
सम्झनाले हुँदो रहेछ
रिस्क फ्री 8 छ, अनि मार्केटको बिटा चाहिँ कहिले पनि दिँदैन क्वेसनले, तिमी आफैले थाहा पाउनु पर्यो। मार्केट बिटा चाहिँ सधैँभरि 1 हुन्छ। मार्केट रिटर्न चाहिँ जस्तो मेरो यहाँ अहिले क्वेसनले 12% भन्यो, भोलि तपाईँलाई 18% हुनसक्छ।
कसले सेक्ने त्यो
त्यो रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँले यहाँ डिस्टेन्स राख्नुपर्ने हुन्छ।
खानाको त मैले सेके है यहाँ
यति भइसकेपछि अब यहाँ सुन, यहाँबाट
त्यो
सर
यहाँसम्म हजुर
काठमाडौँमा मामा मरेपछि र तेरो मेरो ससुरा बितेपछि
यो रिस्क फ्री कति दिएछ र?
रिस्क फ्री 8 दिएको छ नि, हजुर 8 दिएको छ,
8 त छ। अनि जस्तो यो बिटा त 1मा, मार्केट त 1मा गयो, बिटा 1 भयो होइन, रिस्क फ्री
हजुर हजुर
अञ्जलीको अनुहार देख्नु त आएको एक महिना त मैले सेक्दै हो नि त।
फेरि यता तल जोइन हुँदैन।
कार्य नानी
यो रिस्क फ्री त सिधै स्ट्रेट भयो नि त।
स्टेट भयो, हजुर
वानमा यहाँ बिटा 1मा गएर रोकियो यो
तेरो खत्तरी सासूले सेकेन त।
हजुर
मार्केट रेट।
है,
अनि रिस्क फ्री चाहिँ फेरि स्ट्रेट हो के हो?
तेरो त बिचरा भ्याउने नि थिएन,
हजुर हजुर
रिस्क फ्री चाहिँ ओएक्स अक्षमा गएर जोड्दैन नि त त्यही।
स्टेट है। त्यो चाहिँ स्टेट हुन्छ, त्यो कहिले पनि चेन्ज हुँदैन नानी, यो त्यही भएर रिस्क फ्री यसरी राख्छु,
ज्ञानी हुनुहुन्छ।
ए त्यो स्टेबल।
बुझ्यो कि बुझेनौ?
बुझेँ सर, बुझेँ।
अब यहाँबाट
रे मलाई त थाहा छैन,
चाहिँ सिधै जान सक्नुहुन्छ
त्यो खानेको भनेको मैले ठकुरी मैले पकाएको थिएँ नि बाउ।
त्यो लाइनलाई टच गर्ने गरी। ल हो, यसलाई भन्छ सेक्युरिटी मार्केट लाइन एसएमएल।
त्यो अस्ति खानेको हो,
ल है, मैले नबुझ्ने गरी भनेको छैन, यहाँबाट हेर्ने फेरि
अस्तिको कि हिजोको?
अलिकति यहाँ थोरै म अलिकति थोरै स्लोप घटाउँछु।
ए त्यो हो, ऊ माथि पवित्र भन्ने चिने नि तैँले,
ल सेक्युरिटी मार्केट लाइन तपाईँले मैले भने बुझ्यो कि नबुझ्यो ल भन्नुहोस्।
पवित्र भन्ने चिने नि तैँले।
हो, त्यसले साउलाई कुट्यो अरे, अनि साउले केस परेर गाडीमा केस पऱ्यो अरे।
तान्नुहोस् त ल। यो दुईटा बिचको जुन ग्याप छ नि, हेरी यहाँबाट हो यहाँसम्म ग्याप, यो ग्यापलाई हामी भन्छौँ RM minus RF, RM minus RF भन्छ।
अनि दुईटा साउ मिलेर त्यसलाई हान्दैछ अरे के।
यसको नाम मार्केट रिस्क प्रिमियम हो है, मार्केट रिस्क प्रिमियम भन्छ, मार्केट रिस्क प्रिमियम।
पैसा दिने ज्यान लागेर गाडी खोल्ने त्यही, बन्द गर्ने पनि त्यही भनेर अनि साउले
हजुर नमस्कार ल भन्नु त।
माइनस के सर?
कुरा समायो अरे नि त। त पैसामा किनिया मान्छे रहेछ भनेर कुट्यो अरे त्यसलाई।
ए ठिक छ सर, म एकछिन क्लास लिँदैछु, तपाईँलाई पछि कल गर्छु है सर। ल हस्। र मार्केट सुन यहाँ है, मैले भनेको एकदम याद गर्ने। कुन कुन के अरे भाइले केही क्वेसन सोध्नु भएको थियो?
पुलिसलाई त भाग्दा त लड्यो अरे भन्थ्यो
RM minus
RF.
पवित्र स्वास्नीले कसो ढोग्यो
यहाँ सुन न, यहाँ खोइ कुरा बुझेको, यो भनेको मार्केटको रिटर्न होइन त, कति पर्सेन्ट छ मार्केटको रिटर्न?
पवित्र
पवित्र रे।
कति पर्सेन्ट छ भन त?
12।
हो, यो 12बाट आरएम, यो र यो बिचको ग्याप भने यो 12 हो, यो 12 हो, यो र यो बिचको ग्याप भने कति पर्सेन्ट हो त?
मसँग त मिल्न त मिल्छ पहिला
यो भनेको 4% हो।
तेह्र बाउ
त्यसलाई हामी भन्छौँ मार्केट रिस्क प्रिमियम हो। यसको नाम स्लोप अफ एसएमएल पनि भन्छ, याद गर्ने। पछि यो कुरा उनाउँछ है।
तेरा पवित्रको आमा हेरी धेरै कराएर त पवित्रले फल पायो,
मार्केट रिस्क प्रिमियम अथवा स्लोप अफ एसएमएल भने के भनेर तपाईँलाई कसैले सोध्यो भने तपाईँले भन्नु पर्यो आरएम माइनस आरएफ।
लै लैमा लाग्दाखेरि गोद्दा पायो
यहाँ कति पर्सेन्ट छ त? 12बाट 8 घटाउँदा 4% छ। यो फिगर बुझ्यौ?
बुझ्यो सर।
हो ल धन्यवाद।
त्यो बनपा घर छ क्या अरे, मलाई थाहा छैन।
यो फिगर बुझ्नु भनेको निकै ठुलो बुझाइ हो। अरू कसै सबैले, बहिनीले मात्रै जवाब दिनुभएको छ, अरूले भन्नुहोस्।
बुझियो सर, बुझियो।
ल अब हामीले रिक्वायर्ड रेट अफ रिटर्न क्यालकुलेसन गर्नुपर्ने छ।
अनि त्यसको त जग्गा नि माथि छ अरे भन्दो रहेछ।
अब हेर, रिक्वायर्ड रेट अफ रिटर्न हामीले कसरी क्यालकुलेसन गर्छौँ त भन्दाखेरि
जग्गा मात्र
ए
यहाँनिर हेर्छौँ। Required rate of return calculation गर्नको लागि चाहिँ हामीलाई यहाँनिर माथि दिएको छ है।
छोराले बगायो कि घर आयो कि कुनी,
के दिएको छ भने बीको लागि हेरी, बीमा रिक्वायर्ड रेट अफ, यसको चाहिँ फर्मुला मैले तपाईँहरूलाई लेखाएको छैन, अब लेखाउँदै हिसाब गर्दै गर्ने हो।
त्यसको त टाली झर्ने त परेकै थिएन भने।
Required rate of return, required rate of return on के भन्ने, on stock A, on stock A, जसलाई हामी के भन्छौँ आरए भन्छौँ।
पैसा दिने ज्याल चाहिँ मिल्ने, पैसा दिने अनि झगडा झिक्ने के खाने बाटो त्यो खाने हावाहुरी बस्ने रहेछ हल्ला।
आरए is equal to हो के नि त, आरए is equal to के गर्ने, आरएफ प्लस के गर्ने, RM minus RF into beta of stock A, beta of stock A, beta A.
हामी त दुःख गरेर कहिले पुग्दैन, पुग्ने दिन कहिले कहिले हो। अनि
A अब गर, आरएफ कति छ त? Risk free rate of return हाम्रो 8% छ।
सिलाइन काकीको नि काम आयो भनेर बोलाएको थियो, म आउनु भ्याउँदैन।
यो फर्मुला हो है, यो फर्मुला हो है, तिमीले यो फर्मुला जान्नु पर्यो।
तिमी आउने कहिले संसार
8 प्लस, हिजो एकजनाकोबाट प्रश्न आएको थियो, हिजो मलाई एकजना भाइबाट के प्रश्न आएको थियो भने सर यो 8लाई किन 0.08 नलेख्या?
अँ थाहा भयो बहिनीले भने
उहाँ भाइले यदि आज क्लास लिँदै हुनुहुन्छ भने उहाँलाई जवाफ दिन लागेको छु आज मैले। रिस्क फ्री पनि पर्सेन्टेजमा हुन्छ, मार्केटको रिटर्न पनि पर्सेन्टेजमा हुन्छ, रिस्क फ्री पनि पर्सेन्टेजमा हुन्छ।
छोरी अब ऊ बेला आउने बेला आइहाल्यो, अहिले भ्याउँदैन, फुपू घर पनि भ्याउँदैन, त पनि भ्याउँदैन, बाउ आउनै पाउँदैन, दाइलाई केही छैन,
जब सबै पर्सेन्ट पर्सेन्ट हुन्छ भने त्यसलाई डेसिमलमा लानु हुँदैन, नलाने, लग्यो भने पनि पछि लास्टमा इन्टु 100 गरेर राखिदिनु पर्ने हुन्छ।
सुक्या मुक्या अलिअलि
त्यो भएर डेसिमलमा नलाने।
पराल मात्रै दिएर के हुन्थ्यो नि, अलिअलि धुलो धाली खोजेन भने त गाउँला बोकेरै होला जस्तो गर्छ हाम्रो दाइ।
12 माइनस 80 डाइरेक्ट गरेको छु मैले। बिटा ए कति छ त हामीलाई? 0.8 छ होइन त? बिटा ए हेर त कति छ? बिटा ए चाहिँ हामीलाई 0.8 होइन, ओ 0.8 छ। ल ल ल यो वाला फर्मुला हुन्छ।
कमारीको प्याज जति छरेछ के हुनु,
ल हेर, यहाँ सुन है, मार्केटको बिटा 1 हुन्छ, 1 भन्दा कम बिटा भएपछि यसको रिटर्न पनि 12% भन्दा कमै आउँछ।
पुस्ताको बारीमा बाटोमा त्यसै उति बाटो मुनि पहिरो लगिहाल्यो घाँस।
ल हेरी, 12 माइनस 8 गर इन्टु 0 पोइन्ट कति 8 प्लस 8 गर्दाखेरि यो कति आउँछ?
त खुब फोन गर्थ्यो, अझ त गर्दै गर्दैन त बा।
11.2। हेर मार्केटभन्दा कम आयो कि आएन? मार्केटको रिटर्न 12 थियो, बिटा 1 हुन्थ्यो, यसको बिटा मार्केटभन्दा कम भयो, रिटर्न पनि मार्केटभन्दा कम भयो। यसरी है।
ए ज्वाइँ हिँडिरहनु भयो त।
अब अर्को गरौँ, रिक्वायर्ड हेर्ने, required rate of return,
अँ सुमित्राको के छ हालखबर?
required rate of return on stock B, return on के भन्ने स्टक बी, जस्तो आरबी, आरबी के हुन्छ त formula?
अनि माथि मेरो भान्जीलाई नि ल ल चैत पूर्णिमा आउनु भनेको छ माइजूले भन्नु है, एक दिन बस्ने गरी जाउँ न माइजू भनेर भन्छ अरे बिचरा।
RB is equal to ल भन्नुहोस् आरएफ प्लस के भन्ने RM minus RF into beta of B. 8 plus 12 minus 8 into 1.2, 12 चौक 48, 12.8।
चैत पूर्णिमा अब आउने बेला भयो, वैशाख भेट्छ कि फागु पूर्णिमाको महिना दिनमा हो नि दाइ।
ल हेर्नुहोस्, यसको मार्केटको भन्दा बढी बिटा भएको थियो, रिटर्न पनि मार्केटको भन्दा बढी नै भयो। बीको पनि सकियो। ल भन्नुहोस्, बी बुझ्नुभयो बुझ्नु भएन?
अँ दिदीको नि बस्तु छ।
बहिनीहरू?
बुझ्यो सर।
होला है, यो फर्मुला फेरि यो कहाँ आयो भन्नु होला, यो चाहिँ मैले फर्मुला लेखाउँदै हिसाब गर्दै गरेको है।
भुसा काट्ने मेसिन चलिरहेको थियो दिदीको।
चैत पनि चैत पिच गऱ्यो भने कति भयो?
मेरो प्रत्येकको एक्जाम्पलबाट जानुपर्छ। हेर, एउटा हिसाब गर्न जान्नु ठुलो कुरा होइन, एउटा कन्सेप्ट बुझ्नु ठुलो कुरा हो।
कस्तो मसिनो भुसा देखाएको थिएँ मैले।
म त्यसरी पढाउँछु। त्यो भएर जसले मेरो क्लासलाई एकदम राम्रोसँग बुझेर जान्छ उसले धेरै राम्रो गर्न सक्छ। जसले चाहिँ खोइ सरले त्यो अलिक वाच गरेन भने हुँदैन, खतम हुन्छ।
ए मैले त म भुसा काट्ने मेसिन भएछ क्यारे भन्तारे के।
ल अब फेरि म सीमा जान्छु। सीको लागि सीमा के भनेको छ र त?
त्यत्रो 6-7 ठाउँमा 5-6 ठाउँमा माउली बुझायो गयो ल 1.5 लाख गयो।
ल मेरै क्वेसनको सीमा म गएँ। प्लट इच स्टक अन SML हो, हामीले त्यो एसएमएल यही लाइनमै प्लट गर्ने हो। ए को र सी को एन्सर यहीँ लेख्ने एउटैमा। एक्जाममा नि एउटैमा हो सर भन्नु होला, एक्जाममा पनि एउटैमा हो, अर्को बनाउनु पर्दैन।
भयो नि र लागेको थियो होला बना
यदि तिमीले अर्को बनायो भने पहिला यति त गर्नै पर्छ, फेरि नगरिकन गर्न पाइँदैन अर्को। त्यो कारणले गर्दा ए र सी एक्जाममा अहिले भनिरहेको छैन मैले, अहिले मैले अल्छी लाएर भनेको पनि होइन, एक्जाममा पनि एउटैमा गर्ने हो, त्यो एसएमएलमै प्लट गर्ने हो।
मामाहरू भेट्न पायो भने खुसी भयो मलाई, म त मिठो भयो।
त्यही भएर प्लट इच स्टक अन एसएमएल, अहिले माथि बनाएको एसएमएललाई ल प्लट गर है सबै स्टकलाई भनेको। ल स्टक ए को बिटा कति छ भन त? ए को बिटा कति छ? ए को बिटा
0.2।
0.8।
0.8।
मान्छे
हो, धन्यवाद धन्यवाद। ल 0.8 यहाँबाट आइरहेछ,
खोइ दुई घरेमा नि दुईतिरबाट आयो भने त एकबाट लग्यो है, आधी आधी है, थाहै छैन।
यहाँबाट तिमीहरूले यहाँबाट 0.8 भनेको यहाँबाटै सिधा यहाँबाट जाने, डटो लाइन तान्ने, डटो लाइन तान्ने है। यसलाई चाहिँ रेगुलर ताने नि केही फरक पर्दैन, तर मार्केट र त्यसलाई छुट्याइदिउँ न।
हैरान भयो होला बुझाउँदा बुझाउँदै।
डटो लाइन कहाँसम्म जाने त भन्दाखेरि जबसम्म एसएमएल लाइन टच हुँदैन है त। अब तिमीले यदि बनाएको यदि सहीसँग मेजरमेन्ट गरेर राखेका छौ भने मेरो त अब सायद बिग्रिएको होला, के छ अहिले थाहा हुन्छ।
कहाँ जागिरी दिइकन दिन्छ 10-15 हजार बढी दिए भए 5।
यदि तिमीले राम्रोसँग बनाएको छौ भने यतापट्टि आउँदाखेरि कति आएको छ? एको रिटर्न कति आएको छ हेर त, माथि कति आएको छ एको रिटर्न?
गाडी अठ्यारो पैसा दिएर भने सुने हो मैले।
11.2।
एको रिटर्न 11.2।
11.2%।
हो, तिमीले यहाँ आउँदाखेरि ठ्याक्कै 11.2 नै आएको हुनुपर्छ यदि तिमीले राम्रोसँग बनाएका छौ भने। यहाँ 11 होला, 11.2।
हो सर।
आफ्नो ठुलबाउ ठुल्यामा बना ठुलबाउ ठुल्या जस्तो छ।
अब अघि मेजरमेन्ट नगरिकन बस्नेहरूको त फेरि अहिले त फेरि हेलिकप्टर जस्तो देखिन्छ त फेरि। ल ल अब यहाँ लेख्ने यो भनेको बिटा अफ ए, बिटा ए लेख्ने।
यिनीहरू जाओस् न हामीलाई के मतलब।
मेरो यहाँ अलिकति चाहिँ ऊ भयो, बिटा ए लेख्ने, बिटा ए, बिटा ए यहाँ है। अनि यहाँ के लेख्ने? आरए भनेर लेख्ने। हेर यहाँनिर आरए, आरए को कति हो आन्सर? 11 पोइन्ट कति हो?
11.2 हो।
तेरो बाबाले हुन्छ है, ज्याला गरेर हुन्छ पालीको तल के
बुझ्यौ कि नै?
11.2।
ठुलबाउ ठुल्यामाले
कन्फ्युजन छ?
छैन सर।
अब बीलाई एलाई बल्ल प्लट गर्यो, बीलाई प्लट गर्ने कहाँबाट त?
तँलाई अब त्यहाँ काठमाडौँ
1.2 सही सरले पो यहाँ 1.2, 0.8, 1.2, भोलि 1.1 आइदियो भने यहाँ बिचरा हुन्छ फेरि। ल हेरी यो बिचरा हुने भयो, 0.9 आइदियो भने यहाँबाट हुने भयो।
अर्काले बुढा भन्ने ठिक होइन। अब
त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने विषय हो, त्यो त बुझ्नु पऱ्यो नि त।
व्यवहारमा आफैले गरेर खाने हो छोरछोरी हो। म त त्यस्तो माइतीको आफ्नो गरेर नपायो भने त झन् हिंसा हुन्छ।
ल है, अब यहाँनिर मैले यहाँ फेरि राम्रो बनाउन सकिनँ, अहिले राम्रो भएको थियो। ल यसरी माथि जाने, कहाँसम्म माथि जाने त भन्दा जबसम्म तपाईँको कुन के टच हुँदैन सेक्युरिटी मार्केट लाइन।
तेरो माइतीले पनि के माफिया देखाए गाडी।
ल है, पछि फेरि सर मैले केही पनि बुझिनँ भन्ने हुन्छ, याद गर्ने हो। एरिया माथि टक्क गएर यहाँ टच गर्दाखेरि तिमीहरूले जस्तो 12.8 मा त जाने होइन, सर यहाँ टच गर्दाखेरि 12.8 आउनुपर्छ यतापट्टि।
हाम्रो त आमालाई कसले दिने र दिने बिचरा। बुढाबुढीले दियो भन्दा लिन्छ त। छ्यामाले आएर छ्यामाले 2-3 महिना बसेर घर बनाइदिएर त बिचरा एक फेरि घर बनाएर जोगी जस्तो भएर चामल थिएन अरे, हजारी पैसा दिएछ अरे, ज्वाइँ त बाटा नाच्दै नाच्दै गएछ हात बुढीले त्यस भने
ल मैले चाहिँ जबरजस्ती मिलाएको जस्तो देखियो यो, मेरो चाहिँ मिलेन, बरु तिमीहरूको त मिलेको होला, तर कन्सेप्ट मैले राम्रोसँग सिकाएको छु। ल यसलाई लेख बिटा अफ बी भनेर लेख, अनि के लेख हेरी यसलाई यहाँनिर
बुढा बुढा पोका कोसेली ल्याउने छ्यामाले।
यहाँ के लेख आरबी भन, आरबी भनेको 12 पोइन्ट कति आएको छ?
मेरो त सबै आफ्नो छ,
8 आएको छ।
म त गयो भने नेपालको ठाउँ सब ठाउँमा जान्छु।
ल भन, बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
सबैले बुझ्या हो नि?
हजुर सर।
बुझ्यो सर।
नबुझेको भए अझै भन।
प्रार्थना गर्दै
यस्तो कुरा पढ्नुपर्छ, कस्तो मजा छ हेर त।
त्यही भएर त कान्छी छोरीले धेरै माया गर्दैन त।
अब फेरि म नेक्स्टमा जान्छु
अनि कतिजना
सबै चाहिन्छ दिइहाल्छ।
भाइ बहिनीहरू। अब नेक्स्टमा तिमीलाई के भनेको छ यहाँ भने,
म त फ्याउरी छामा घर जान्छु,
छ भनेर
यहाँ हेर त, if you invest rupees 5,000 in stock A and rupees 10,000 in stock B, calculate the required rate of return on portfolio भनेको छ है त।
फुपू घर जान्छु, अनि दुईटा छोरीको घर, अनि मामा घर बिग्रेर बुहारी गरे मैले त।
म फेरि अगाडि मैले गरिराखेको ठाउँमा जान्छु।
त्यो कारणले
एमा कति लगानी गरिरहेको छ? अब यो मलाई चाहिँ 5 मिनट जति लाग्छ, आज 2 मिनट जति सरको इन्भेस्टमेन्ट इन स्टक ए,
हुन्छ, बेग्लै बेग्लै हुन्छ कि। त्यो कारणले रातको प्रार्थना चाहिँ हरेक रात तपाईँ
सी हो कि डी हो सर?
श्यामालाई नि अब खा भनेर कुनै दिन पैसा श्यामाले भन्दा भन्छ दिँदैन श्यामा नि
यो डी हो बाबु, मैले सी लेखेँ यहाँ, अहिले सी लेख्दै लेखिरहेको थिएँ। ल स्टक ए,
शक्तिशाली प्रार्थना
पैसाको कुरा।
सुसुले यतापट्टि
यो घरमा गएर पढ्यो भने मात्रै हुन्छ है, घरमा त जानै परेन, तिमीहरू त्यहीँ छौ, फिजिकल क्लास लिएर आएन मैले होइन।
उपस्थितिमा
अलिकति ध्यान दिने।
अब त बुढोले भएसम्म दिन्थ्यो, अहिले त बुढो त झोला
राति सुत्नुभन्दा अगाडि प्रार्थना सुनेर
कति 10,000 हो बीमा चाहिँ लगानी गरे?
माग्ने भइसक्यो। तेरो दिदी त
आजको रात कसरी प्रार्थना गर्ने,
हजुर, 10,000 हजुर।
पानबहादुर साउको छोरी भन्छ धम्काउँछ आमा।
रातिको प्रार्थना मैले
अब टोटल इन्भेस्टमेन्ट ल हेरी,
म त गर्ने हो पानबहादुर साउको छोरी भन्छ फोनमा कहिलेकाहीँ गऱ्यो भने।
जय मसीह मेरो प्रियहरू, आज चाहिँ म तपाईँहरूको लागि
टोटल इन्भेस्टमेन्टको 5,000 प्लस 10,000।
शक्तिशाली प्रार्थनालाई जसले रिसिभ गर्नुहुन्छ नि,
लेन्दी छ इन्भेस्टमेन्ट अलिकति, तर लेन्दी भए पनि त्यसरी आत्तिनु पर्दैन।
बाउले साउ भोलिपर्सि बाउलाई एकताले नुन दिन नसके फेरि को हुने हो थाहा छैन।
यहाँ तिमीहरू के त भन्दा बिटा पोर्टफोलियो यहाँ तिमीहरू लेख्छौ, यी बिटा पोर्टफोलियो।
तपाईँको विश्वास छ भने परमेश्वरले भर्खर तपाईँलाई निको पार्नुहुन्छ।
अब ओभर प्राइस र अन्डर प्राइसको एउटा केस पढाउनु बाँकी छ, त्यति हो। Beta portfolio, beta P is equal to
एकजनाको लागि होइन, जो एकछिन प्रार्थना गर्दा
के त WA
भाइ त कुसङ्स भक्लक्क पार्छ रे बहिनीले, अनि भतिजोले हेऱ्यो भने
into beta A plus
निको भयो। विश्वास
WB into beta B।
हेरिगयो, नहेरे ज जसले हेर्छ उनले टक्क पार्छ।
अब डब्लुए कसरी निकाल्छौ त? टोटल 15,000 छ, एमा चाहिँ 5,000 लगानी गऱ्यो भने कसरी निकाल्छौ?
के अनि जोडीले स्याहार्छ स्याहार्छ मलाई त्यो अस्ति नै
5,000 डिभाइड बाई कति?
कुरा सम्भव छ। आमेन। त्यो कारणले विश्वास गर्नुहोस्, प्रार्थना गर्छु म,
हाँस उठेर
बिटा दिएको छ 0 पोइन्ट कति दिएको छ? ए को बिटा 0.8 जस्तो लाग्छ।
आमेन। हुन्छ, तपाईँको आँखा बन्द
अब बीमा कति लगानी गरेको छ? 10,000 डिभाइडेड बाई
एक दुई वर्ष जाँदा त्यही ढुसे
तपाईँको रोग
कति?
पसला
त्यो ठाउँमा राख्नुहोस्, त्यो
15,000। तिमीहरूले वेट निकाले बुझिआइछ नि, ल भन।
गएको झगडा पऱ्यो।
येशूको नाममा रोगहरू सबै भएको ठाउँमा हात राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु तपाईँको लागि।
बुझेछ सर।
मेरो परमेश्वर
5 by 15 into 0.8 plus 10 by 15 into 1.2 भनेको 1.07 आउँदो रहेछ।
अँ
डिफेन्सिभ आयो पोर्टफोलियो पनि, सरी एग्रेसिभ आयो, वानभन्दा बढी छ, एग्रेसिभ आयो।
तेरो गाउँमा नि त्यस्तो चोखा मिल्ने पसल छैन क्यारे र पो त।
ल अब तिमीले के गर्छौ? अब required rate of return on portfolio अब सिद्धियो है।
आउने मान्छे छैन भने अर्काले भन्ने कुरै हुँदैन है।
Required rate of return on portfolio, ल भन्दा required rate of return on portfolio formula भन ल।
सबै बिमारीहरू निस्कि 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 अब येशूको नाममा। हो
RM plus R ब्राकेटमा RM minus ए होइन, RF plus RM minus RF into beta.
सुमनलाई भन्दा भन्दा तेरो घरको नि कुरा आयो।
धन्यवाद बहिनीलाई, धेरै धेरै धन्यवाद। तिमीले बुझ्दै गएको छौ नानी, यसै गरी बुझ्नुपर्छ। सरलाई क्वेसन सोध्ने, बुझ्ने काम गर्नुपर्छ। RM minus RF into beta of portfolio.
बाउले नि फेरि खाइदेला नि खप्पै।
अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो, उहाँहरू पनि बुझि आइराख्नु भएको छ नि होइन।
बाउले नि खाइदिने हो के माप्छ तिमीहरूले मलाई हेर्नुपर्छ भन्ला।
आरएफ कति छ भन्दा 8% छ, आरएम 12 छ, minus 8 into 1.07
दुःख परेला बुढोले केही नभन्।
अनि त्यसलाई इन्टु 4 गर प्लस 8 इन्टु 4 प्लस 8 भनेको 8 भनेर राखेको छ, 12.27 आए।
बाउलाई
त्यो required rate of return on पोर्टफोलियोको sample के हो सर? आरपी
बुढी ल्याउँछु भने र छैन
आरपी बाबु,
बिटा पी?
होला।
आरपी, आरपी, बिटा पी होइन, आरपी।
रोगहरू चल येशूको नाममा। यसै समय सबै बिमारीलाई म टार्दछु येशूको नाममा, निस्किजा।
केही क्वेसन छ?
छैन सर।
ए बाउलाई
ल त म अब यहाँ यति भनी गरिहालेँ, मैले 1 मिनट जति चाहिँ मैले थोरै अलिकति थोरै लम्बाएँ। यहाँ सिएपिएममा तिमीहरूलाई चाहिँ प्लट गर्नेवाला हेर्दैछु, प्लट गर्नेवाला सिएपिएम मैले यो च्याप्टर एकदमै मजासँग अगाडि लगेर लान्छु।
ए भयो नि
सिएपिएममा प्लट गर्ने त्यति धेरै सोधेको चाहिँ छैन सिएपिएममा प्लट गर्ने, तैपनि हेर त यहाँ एउटा क्वेसन छ, सिएपिएममा प्लट गर्ने नै क्वेसन छ, तिमीहरूले सक्छौ होला।
के गर्नु त अब। उसको साथी भाइ त म त ल्याउँछु दिदी भन्थ्यो, अहिले त ल्याएन त फेरि।
57 पेज नम्बर 96मा हेर त। अब यो टाइम लगभग लगभग टाइम सकेको छ। ल ठिकै छ, म यसलाई म भोलि नै गरौँला है।
चन्द्र दिदीको बुढोले नसके त ल्याउँछु भन्थ्यो, ल्याएन।
तिमीहरूले यो जति छ नि, यो मैले जति पढाएँ नि, त्यो पढाएको जति तिमीहरूले एकचोटि मजासँग राम्रोसँग हेरेर आउने, त्यो क्वेसन्सलाई फेरि मैले पढाएको क्वेसनलाई फेरि एकचोटि मजासँग गरेर आउने। अब अरू कुराहरू म भोलि नै पढाउँछु है त, यो अलिक हतारमा पनि नगरौँ ल।
मेरो त छ दिदी, म त ल्याउने हो भने हो मलाई।
Okay sir.
मैले पढाएको जति राम्रोसँग तिमीहरूले चाहिँ हेर्ने, राम्रोसँग हेरेर चाहिँ अनि त्यहाँ।
ठिकै पारिरहेको छु मैले त भन्थ्यो मलाई त।